दार्जिलिङको यो पहिलो इतिहास हो। एउटा राजनैतिक परिवेशमा हामी साहित्यकारहरूले खुल्ला कार्यक्रम आयोजना।
सेवामा श्री निमा तामाङ, मिरिक, दार्जिलिङ। महाशय।
कला सङ्गम मञ्च दार्जिलिङ सदस्य 2018।
दाई, म, हाम्रो राजनारायण सर, हामी धेरैपल्ट घुम्थ्यौँ र राजनारायण सर पनि काठमाडौँ गएपछि त्यो एउटा भ्याक्युम।
भावी कार्यक्रममा उहाँहरूबाट अझै धेरै 10वटा 20वटा हामीले कृति विमोचन यसरी गर्न पाऊँ भन्ने हामीले सोचेका छौँ। व्यक्त गर्दै उहाँहरूलाई मञ्चमा नै बसिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ।
उपस्थित हुनुभएका आजका सम्माननीय सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, साथै सम्पूर्ण साहित्यिक।
र आदरणीय गुरुआमालाई उत्तर उत्तर प्रगतिको कामना राख्दछौँ।
समारोहमा यहाँहरूले मलाई पनि दुई शब्द राख्ने एउटा मौका दिनुभयो र कहाँबाट सुरु गरौँ। उहाँले मलाई सम्बोधनमा त भन्नुभयो उहाँ कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। वास्तवमा म कवि पनि होइन, साहित्यकार पनि होइन, साहित्यको विद्यार्थी भने हो। अनि अहिले सजिलो छ तपाईँको मनको बह पोख्ने एउटै जग्गा छ फेसबुक। अनि म फेसबुकै कवि हुँ र फेसबुकमा यसो तपाईँको जीवनको बोझ, कामको बोझले थिचेको बेला बेलुकी आफ्नो मन बहकाउन केही हरफहरू लेखेर पोस्ट गर्ने गर्छु। र कुनै कृति, सरले भन्नुहुँदै थियो हाम्रो सरले कृति पाउनुपर्छ भन्ने, तर कृति प्रदान गर्नु सक्ने क्षमतामा म छैन। र आजको यस भव्य विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित यस साहित्यिक हस्तीहरूको यो समूहको सभाध्यक्ष महोदय अनि हाम्रा मुख्य अतिथिगण, मुख्य अतिथि अनि सम्पूर्ण कवि, लेखक, साहित्यकार बस्नुको लागि तिमीहरूले बोलाएको, तिमीहरूले बोलाएको भनेर म भन्छु। हुन पनि साहित्यले नेतालाई घोचिरहेको जहिले पनि घोचिरहेको हुन्छ र हामीलाई अतिथिको रूपमा बोलाउँछ, तर हामीलाई नै घोचिरहेको हुन्छ। हुन पनि के छ भन्दाखेरि हेर्नुहोस्, राजनीति भनेको के हो भन्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ तपाईँको चाहिँ सबै बत्तीहरू निभाएर चाहिँ जतासुकै ठोकिने जग्गा चाहिँ राजनीति नै हो। हेर्नुहोस्, सबै बत्तीहरू निभाएर जतासुकै ठोकिने राजनीति नै हो। अनि त्यो अँध्यारोमा एउटा मोमबत्तीको काम चाहिँ साहित्यले गरिरहेको हुन्छ। हेर्नुहोस्, र हामी जस्तो राजनीतिलाई अगाडि लाने मान्छेहरूलाई चाहिँ दिशा देखाउने र बाटो देखाउने कर्म तपाईँहरूले गरिरहनु भएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई म आह्वान गर्छु। आज यो जमघट एकदमै बृहत जमघट हो। आज यो एक एकजनाले, अघि सरहरूले पनि भन्दै एक एकजनाले चाहिँ इतिहास बोकेर चाहिँ आउनुभएको छ। तपाईँहरूले एक एकजना तपाईँहरू इतिहास हुनुहुन्छ। यस्तो हाम्रो जातिको इतिहास बोकेर आउने सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि नेपालमा जाति र भाषाको इस्युै छैन। तर हाम्रो भारतमा हामीलाई जातित्व र भाषाको इस्यु छ। हेर्नुहोस्, भारतको संविधानको आठौँ अनुसूचीमा हाम्रो भाषाले मान्यता पाए तापनि चाहिँ हामी अझै पनि चाहिँ भाषिक आधारमा र जातिगत आधारमा चाहिँ भारतभित्र अवहेलित छौँ। हेर्नुहोस्, हामीले अस्तित्वको खोजीमा हामीले धेरै युद्धहरू गऱ्यौँ, अति भावनावादी भएर पनि चाहिँ हामीले हेऱ्यौँ, तर अब अति भावनावादी होइन, व्यवहारिकतामा आएर चाहिँ अब हाम्रो भाषा, साहित्य, संस्कृति सम्पूर्ण आयामहरूलाई चाहिँ अब अगाडि बढाएर लानुपर्छ भन्ने चाहिँ हाम्रो विशेष चाहिँ दार्जिलिङ सिक्किममा पनि होला त्यो इस्यु। नेपाली भाषालाई त्यति महत्त्व दिँदैन, तर हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले, मेरो सूचना अनि संस्कृति विभागले अस्ति 20 अगस्तमा जुन प्रकारले चाहिँ नेपाली भाषा मान्यता दिवस भव्यतासँग, सायदै यो नेपाली दार्जिलिङको इतिहासमा चाहिँ भव्यतासँग मनाएको प्रथम कुरा, प्रथम होला। तर अर्को पालि हामीले नेपाली भाषा मान्यता दिवसलाई चाहिँ 20 अगस्तदेखि चाहिँ 31 अगस्तसम्म चाहिँ मनाउने चाहिँ घोषणा गरेको छौँ हामीले। हेर्नुहोस्, एकदम भव्यता साथ मनाउने घोषणा गरेको छौँ। र भाषा हाम्रो जातिको एउटा अङ्ग हो। हेर्नुहोस्, एउटा विद्वानले भन्नुभएको छ कि भाषालाई कुनै पनि जातिलाई मास्नुको लागि चाहिँ उसको भाषा मास्यो भने जाति नष्ट भएर जान्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो भाषालाई सम्वर्धन गर्ने जिम्मा तपाईँ हाम्रो हो। हेर्नुहोस्, र तल्लो लेभलबाट नै चाहिँ तल प्राथमिक शिक्षाबाट नै चाहिँ अब हामीले चाहिँ भाषालाई सम्वर्धन गर्दै लानुपर्छ र भाषालाई सम्वर्धन गर्दै लगेर चाहिँ भोलिको दिनमा हाम्रो जातिलाई साँच्चै नै चाहिँ एउटा जग्गामा लानुपर्ने अवस्था देखिएको छ। अनि अन्तमा नेपालबाट आउनुभएका सिक्किम, देहरादुन अनि भारतको विभिन्न जग्गा भुटान, असम, मणिपुरबाट आउनुभएका सम्पूर्ण चाहिँ हाम्रा भाषा साहित्यका हस्तीहरूलाई म नमन गर्दै अनि तपाईँहरू सम्पूर्णलाई चाहिँ मलाई यो मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै मेरो दुई शब्द यही शब्दमा गर्छु। धन्यवाद।
र किशन
स्रष्टाको सम्मान भनेको यो हो नि त।
र यो सामूहिक विमोचन भएको घोषणा गरिदिन हुन विश्व नेपाली साहित्य महासंघ भारत शाखाका अध्यक्ष श्रीमान रमन राई बोगीकोज्यूलाई यहाँ घोषणा गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु।